पवित्र आत्माको विषयमा प्रसारण भइरहेको यस धारावाहिक शिक्षामा सहभागी बनिरहनुभएका मेरा सम्पूर्ण श्रोता मित्रहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा न्यानो अभिवादन छ। म आशा गर्छु यसभन्दा अगाडिका प्रसारणहरूमा सुन्नुभएको शिक्षाहरूले तपाईहरूलाई पवित्र आत्माको विषयमा बुझ्न सहायता भइरहेको छ भनेर। यदि यस सम्बन्धमा तपाईहरूको कुनै पनि प्रश्नहरू छ या यो प्रसारणलाई सुनेर तपाईहरूको हृदयमा कुनै पनि प्रकारको जिज्ञासाहरू उत्पन्न भएको छ भनेदेखिलाई तपाईहरूले अवश्य पनि मलाई सोध्न सक्नुहुन्छ। यी तपाईहरूको प्रश्नहरू सोध्नको निमित्त तपाईहरूले मलाई फेसबुकमा भेट्न सक्नुहुन्छ। फेसबुकमा गएर मेरो नामलाई सर्च गर्नुहोस्। मेरो नाम विमल छेत्री दिलसिंह र यो नामलाई सर्च गरेपछि तपाईले त्यहाँनिर मेरो इनबक्समा गएर, मेसेज बक्समा गएर तपाईको कुनै पनि प्रश्न, तपाईको कुनै पनि जिज्ञासालाई त्यहाँनिर लेख्न सक्नुहुन्छ। र त्यसको साथसाथै तपाईहरूको सुझाव र तपाईहरूले यस प्रसारणबाट पाउनुभएको आशिष र अनुभवहरूलाई पनि मसँग बाँड्न सक्नुभयो भनेदेखिलाई म आफैलाई पनि धेरै आशिष हुनेछ र यी कुराहरूले मेरो सेवकाईलाई अगाडि बढाउन अझै धेरै प्रेरणा पाउनेछ। र तपाईहरूले राख्न चाहनुभएको ती प्रश्नहरूले पनि, तपाईहरूको जिज्ञासाले पनि मलाई अझै सिक्ने र यस विषयलाई अझै गहिरोसँग खोज्ने मलाई यसले उत्साह प्रदान गर्न सक्छ। त आउनुहोस् प्रियहरू, आजको यस प्रसारणको पाँचौं भागमा म तपाईहरूलाई फेरि पनि अन्य भाषाको विषयमा केही कुराहरू बताउन चाहन्छु। विगतको प्रसारणमा जुन प्रसारण चौथो भाग थियो, त्यसमा मैले तपाईहरूलाई अन्य भाषाको विषयमा नै बताइरहेको थिएँ, तर मेरो भूमिका बाँच्ने क्रममा मैले त्यहाँ अन्य भाषाको विषय नभनेर मैले पवित्र आत्माको विषयमा भनेर त्यहाँनिर बताएको रहेछु। यो पवित्र आत्माको सन्दर्भमा प्रसारित हुने एउटा धारावाहिक शिक्षा हो अनि यस प्रसारणमा दिइने शिक्षाहरूलाई मैले सानो सानो भाग गरेर तपाईहरूको बीचमा ल्याउने प्रयास गरिरहेको छु र जस अन्तर्गत विगतको प्रसारण अर्थात् चौथो भागमा चाहिँ मैले यो अन्य भाषाको विषयलाई मैले तपाईहरूको बीचमा ल्याएर आएको थिएँ र समयको अभावले गर्दाखेरि मैले यस विषयलाई त्यस भागमा पूर्ण रूपले राख्न नसक्दा फेरि पनि यसलाई पाँचौं भागभित्र समेटेर आज यसै विषयलाई अझै केही स्पष्टीकरण दिन गइरहेको छु। र आउनुहोस् हामी अन्य भाषाको विषयमा अझै केही कुराहरू हेर्नेछौँ। बाइबलमा जब पनि मानिसहरू पवित्र आत्माको बप्तिस्मा पाए तब ती प्रत्येक मानिसहरूले पवित्र आत्माको बप्तिस्मा पाएपछि अन्य भाषा बोलेका छन्। तर आज कति मण्डलीमा पवित्र आत्माको बप्तिस्मा पाएर मानिसहरूले अन्य भाषा बोल्न अप्ठ्यारो मान्छ अनि कतिजनाले वास्तवमा अन्य भाषा बोल्न चाहँदैनन्। अनि धेरै मानिसहरूले यो पनि प्रश्न गरेका छन् कि के पवित्र आत्माको बप्तिस्मा पाएपछि अन्य भाषा बोल्नै पर्छ? अनि कतिले यो पनि भन्ने गर्छ कि सबैले अन्य भाषा बोल्नै पर्छ त? हामीले हिजोको प्रसारणमा यो हेरिरहेको थियौं कि प्रेरित पावलले पहिलो कोरिन्थी 14 अध्यायमा कसरी ती दुई प्रकारको भाषाहरूलाई हामीले प्रयोग गर्नुपर्छ, प्रयोग गर्नुपर्ने हो भन्ने विषयमा एउटा नियम त्यहाँनिर प्रस्तुत गरिएको छ। र विगतको प्रसारणलाई भाग 4 लाई तपाईहरूले सुन्नु भएको थिएन भनेदेखिलाई तपाईहरू जतिजनाले यो प्रसारणलाई आज सुन्नुहुँदैछ तपाईहरूले अवश्य पनि यसभन्दा अगाडिको प्रसारणलाई सुन्नुहोस् जसमा मैले ती कुराहरू बताएको छु। अनि हामीले यो कुरो थाहा पाउनुपर्छ कि वास्तवमा प्रेरित पावल सबैभन्दा बेसी अन्य भाषा बोल्ने मानिस थिए। पहिलो कोरिन्थी 14 अध्यायको 18 पदमा यो कुरो उहाँले बताउनु भएको छ, म परमेश्वरलाई धन्यवाद चढाउँदछु किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्दछु। र त्यसरी नै पहिलो कोरिन्थी 14 अध्यायको 5 पदमा उहाँले सबै मण्डलीलाई यो आग्रह गर्नुभएको छ कि तिमीहरू सबैजना अन्य भाषामा बोल भन्ने म चाहन्छु। तर पनि आज यो स्पष्ट दिएको आज्ञाहरूलाई आज कति मण्डलीहरूमा अगुवाहरूले अगाडि ल्याउन चाहँदैनन्। अझै विपरीत कुरा के छ भनेदेखिलाई अन्य भाषा बोल्ने मान्छेलाई पनि दबाउ दिइरहेको कुराहरू हामी पाउँदछौँ। अनि अन्य भाषाको विषयमा धेरै विवादका कुराहरू भएको कारणले गर्दाखेरि कति बप्तिस्मा पाएर अन्य भाषा बोल्न चाहने मानिसहरूको हृदयमा कतिवटा शङ्काहरू, डरहरू भएको कारणले गर्दाखेरि पनि ती मानिसहरूले स्वतन्त्रपूर्वक अन्य भाषा बोल्न सकेका छैनन्। र मैले अहिले यो जो प्रश्न राखिराखेको थिएँ कि मैले पवित्र आत्माको बप्तिस्मा पाएपछि अन्य भाषा बोल्नै पर्छ भन्ने कुरा, र यस सन्दर्भमा मैले जब एउटा पुस्तक पढिरहेको थिएँ र यो डान बासनद्वारा लेखिएको पुस्तक जसमा अमेरिकाको एकजना पास्टर यो रेभरेन्ड अर्नी ग्रुएनले दिनुभएको एउटा राम्रो उत्तर जो चाहिँ म अहिले तपाईँहरूको बीचमा राख्न गइरहेको छु। यो कुरा त्यहाँ यसरी बताइएको छ, ती व्यक्तिहरू जसहरूले अन्य भाषा बिना पनि पवित्र आत्माको बप्तिस्मा पाउन सकिन्छ कि भन्छन्, त्यस्ता मानिसहरूलाई यो अर्नी ग्रुएनले चाहिँ यस्तो उत्तर दिनुभएको छ, अन्य भाषा बेगर पनि पवित्र आत्माको बप्तिस्मा प्राप्त गर्न सकिन्छ होला, तर यो मेरो लागि पक्कै पनि होइन। प्रभुसित पवित्र आत्माको बप्तिस्मा माग्दाखेरि मैले उहाँलाई भनेको थिएँ, प्रभु, प्रेरितहरूले पाए जति अन्य भाषा समेत सबै थोक मलाई चाहिन्छ। मैले अन्य भाषा नपाएको भएदेखि पवित्र आत्माको बप्तिस्मा पाए कि पाइन भन्ने कुरामा म आश्वस्त हुने थिइनँ होला। प्रभुसित मेरो प्रार्थना यस प्रकारको थियो, प्रभु, प्रेरितहरूले पाएको कुरा यदि मैले पाइन भने उनीहरूले जे जसरी पाए तब मैले पाए कि पाइन भनेर मलाई थाहा हुने छैन। तर प्रभु, तिनीहरूले जे पाए मैले पनि पाए भने तिनीहरूले जे जसरी पाएका थिए तब म जान्नेछु तिनीहरूले जे पाए मैले पनि त्यही पाएको छु। अर्नीको खुसीको गवाई चाहिँ यही थियो कि तिनीहरूले जे पाए मैले पनि त्यही पाएको छु। त यो एउटा अनुभव अर्नी ग्रुएलको जीवनको मैले तपाईँहरूको बीचमा यसकारण राखिरहेको थिएँ कि वास्तवमा जति पनि मानिसहरूले पवित्र आत्माको बप्तिस्मा पाएका छन् उनीहरूले यदि अन्य भाषा बोल्दैनन् भनेदेखिलाई त्यो कुरो अधुरो रहन्छ। किनभने अन्य भाषा बोल्नु चाहिँ पवित्र आत्माको बप्तिस्मा पछिको एउटा पवित्र आत्माको बप्तिस्माको एउटा दानको रूपमा हामीले पाउने कुरा हो। र पवित्र आत्माको बप्तिस्मा नै त्यो खुड्किलो हो जसद्वारा हामी आत्माको संसारमा प्रवेश गर्दछौँ। र यो पवित्र आत्माको बप्तिस्मा पाएपछि बोलिने अन्य भाषामा जब हामी परिपक्व हुन्छौँ त्यसद्वारा नै हामी फेरि पनि वरदानहरूमा पाइने अन्य भाषाहरूमा पुग्न सक्छौँ। अनि यस कारणले गर्दाखेरि हामीले पवित्र आत्माको अन्य वरदानहरूलाई हाम्रो जीवनमा पाउनु हो भनेदेखिलाई हामी पवित्र आत्माको बप्तिस्माको प्रक्रिया भित्रबाट अनि पवित्र आत्माको बप्तिस्मामा पाइने अन्य भाषालाई बोलेर त्यसको अनुभव भित्रबाट भएर नै जानुपर्ने कुरा चाहिँ बाइबलले बताउँदछ। र मलाई यो प्रसारणपछि कति मित्रहरूले यो प्रार्थना निवेदन पनि राखेका छन् कि म अन्य भाषा बोल्न चाहन्छु, पवित्र आत्माको बप्तिस्मा पाउन चाहन्छु र मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर। र म ती मित्रहरूलाई यो सल्लाह दिन चाहन्छु कि तपाईहरूले यदि नियमित रूपमा यो प्रसारणलाई सुन्नु हुँदैछ भनेदेखिलाई यो शिक्षाहरूले अवश्य पनि तपाईहरूलाई अन्य भाषा बोल्नको निमित्त सहायता पुर्याउनेछ। तपाईहरू अझै स्वतन्त्रपूर्वक अन्य भाषा बोल्न सक्नुहुन्छ। तर ठुलो कुरो चाहिँ पवित्र आत्मासँग जोडिएका सबै कुराहरू चाहिँ एउटा व्यक्तिको विश्वासको आधारमा हुने कुराहरू हुन्। यसै कारणले गर्दाखेरि हामी पनि प्रेरितहरूले जस्तै भनौँ, हाम्रो विश्वास बढाइदिनुहोस् भनेर। यो चाहिँ विश्वासको नाप बमोजिम पाइने र विश्वासको नाप बमोजिम गरिने कुराहरू हुन्। यसै कारणले गर्दाखेरि हामीले अन्य भाषा बोल्ने यस वरदानलाई हामीले प्राप्त गर्नु हो भनेदेखिलाई पनि त्यहाँ पनि विश्वासको ठुलो भूमिका छ। विश्वासद्वारा बोल्ने कुराहरू हुन् अनि यसमा हाम्रो मुख संलग्नता रहेको हुँदछ। बाइबलमा पवित्र आत्माको बप्तिस्मा पवित्र आत्मालाई विशेष गरेर पानीसँग तुलना गरिएको छ। प्रभु येशू ख्रीष्टले यस सन्दर्भमा भन्नुभयो कि जसले मबाट पिउँदछ उसको अन्तस्करणबाट जीवनको फोहराहरू बगी निस्कनेछ। यो उहाँले पवित्र आत्माको सन्दर्भमा पवित्र आत्माको बप्तिस्माको विषयमा नै भन्नुभएको कुराहरू हो। पुरानो करारमा जब इजरायलीहरू यात्रा गरिरहेको थियो तब उनीहरूले त्यो जुन चट्टानबाट पानी पिएको थियो, प्रेरित पावलले पहिलो कोरिन्थी 10 अध्यायको 2-3 पदमा त्यो चट्टान येशू ख्रीष्ट हुनुहुन्छ भनेर भन्नुभएको छ। र त्यो चट्टानबाट निस्किएको पानी जो सारा इजरायलीहरूले पिएको थियो, त्यसको अर्थ चाहिँ आज मण्डलीको युगमा चाहिँ हरेक विश्वासीहरूले एउटै चट्टान रूपी येशू ख्रीष्टबाट पवित्र आत्मा रूपी पानी पिउने कुरालाई दर्शाउँदछ। यस कारणले गर्दाखेरि यदि हामी पवित्र आत्माको बप्तिस्मा पाएर अन्य भाषा बोल्न चाहन्छौँ भनेदेखिलाई यसको निमित्त हामीले विश्वासद्वारा हाम्रो मुख खोल्न पर्छ। किनभने यसको निमित्त एउटा राम्रो उदाहरण म तपाईहरूलाई सुसमाचारको पुस्तकबाट दिन चाहन्छु। यो घटना तपाईहरू सबैजनालाई थाहा छ होला कि एक दिन समुद्रमा प्रभु येशू ख्रीष्ट पानीमाथि हिँडेर आउनुभयो अनि चेलाहरू मध्येमा पत्रुसले पनि प्रभु येशूलाई भन्नुभयो, म पनि पानीमाथि हिँड्न चाहन्छु। अनि प्रभु येशूले पत्रुसलाई आऊ भन्नुभयो, तिमी पानीमाथि हिँड भन्नुभयो। तर पत्रुसले त्यो नौकाबाट आफ्नो खुट्टा निकालेर पानीमाथि नटेकेसम्म त्यहाँनिर त्यो कुनै पनि आश्चर्य कर्म भएन, जुन आश्चर्य कर्म त्यहाँनिर भयो र पत्रुसले पानीमाथि हिँड्न सकेको थियो। अनि कुनै पनि मानिस पानीमाथि हिँड्नु त्यो सम्भव कुरो थिएन, तर प्रभु येशूले आऊ भन्नुभएपछि पत्रुसले पनि त्यस नौकाबाट आफ्नो खुट्टालाई पानीमाथि टेके अनि ऊ त्यहाँ हिँड्न सके। तर पत्रुसले प्रभु येशू ख्रीष्टले आऊ भन्नुभएको छ, तर म हिँड्नको लागि उहाँले यो ठाउँमा एउटा बाटो बनाइदिनुहुन्छ होला, या चाहिँ कुनै यहाँनिर एउटा बन्दोबस्त हुनेछ भनेर पत्रुसले पर्खिरहेको भए सायद उसले नौकाबाट खुट्टा ननिकालेको भए त्यहाँ उसले त्यो पानीमा कहिले पनि हिँड्न सक्ने थिएन। त्यसरी नै आज पवित्र आत्मा हाम्रो बीचमा आउनुहुन्छ, उहाँले आफ्नो अभिषेक हाम्रो जीवनमा दिनुहुन्छ। तर यदि हामीले विश्वासमा आफ्नो मुख खोलेनौँ भनेदेखिलाई हामी वास्तवमा अन्य भाषा कहिले पनि बोल्न सक्दैनौँ। यसकारणले तपाईँ जति पनि श्रोता मित्रहरूले म अन्य भाषा बोल्न चाहन्छु, मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर यो प्रार्थनाको निवेदन पठाउनु भएको छ, तपाईँहरूलाई म यो सल्लाह दिन्छु, पवित्र आत्मालाई तपाईँले आफ्नो जीवनमा निम्ताउनुहोस्। तपाईँ आफ्नो कोठामा घोडा टेक्नुहोस् अनि तपाईँको विश्वासले बोल्न थाल्नुहोस् अनि अन्य भाषा तपाईँहरूको मुखबाट बगी निस्कनेछ। आमेन। र हिजोको प्रसारणमा मैले यो कुरो भनिराखेको थिएँ चौथो भागमा कि यदि मैले पवित्र आत्माको बप्तिस्मा पाएपछि मैले बोल्ने भाषा यदि संसारको कुनै भाषा होइन भनेदेखिलाई पेन्तिकोसको दिनमा ती 120 जना चेलाहरूले बोलेको अन्य भाषा चाहिँ कसरी ती सुन्ने मानिसहरूले बुझेका थिए? त आज हामीले कसरी चाहिँ पवित्र आत्माको बप्तिस्मा पाएपछि बोलिने अन्य भाषा संसारको भाषा हुँदैन भनेर भन्न सक्छौँ? यो कति मानिसहरूको प्रश्न छ र यसको उत्तरमा म यो भन्न चाहन्छु कि हामीले पवित्र आत्माको बप्तिस्मा पाएपछि जुन भाषा बोल्छौँ, यदि त्यो भाषा कुनै संसारको भाषा हो भनेदेखिलाई पनि या होइन भनेदेखिलाई पनि भाषा कुन चाहिँ देशको हो या संसारको हो होइन भन्ने कुरो चाहिँ मुख्य कुरो होइन। तर हामीले अगाडिबाटै यो अगाडिको प्रसारणमा यो कुरोलाई बुझिसकेका छौँ कि त्यो भाषा चाहिँ वास्तवमा हृदयको भाषा हो। अनि यो भाषा चाहिँ हाम्रो समझले बोल्ने भाषा होइन, तर हृदयले बोल्ने भाषा हो। अनि हृदयले बोल्ने भाषाको कुनै अर्थ खोल्नु जरुरी छैन भन्ने कुरा पनि प्रेरित पावलले बताएको छ भन्ने कुरा मैले अगाडि बताइसकेको छु। तर पेन्तिकोसको दिनमा चाहिँ कसरी चाहिँ ती 120 जना मानिसहरूले बोलेको अन्य भाषा चाहिँ अरू मानिसहरूले सुन्दा आफ्नो भाषा उनीहरूले सुनेका थिए भन्दाखेरि म तपाईँहरूलाई प्रेरितको पुस्तक 2 अध्यायको फेरि पनि 5 देखिको 8 सम्म पढेर सुनाउन चाहन्छु, जहाँ यस्तो लेखिएको छ, अब स्वर्गीय मुनि भएको हरेक जातिबाट कैयौं भक्त यहुदीहरू यरूशलेममा बसेका थिए। तब यो शब्द सुनेर भिड जम्मा भएर आयो र अकमक्क पर्यो, किनकि हरेकले आफ्ना आफ्नो भाषा तिनीहरूले बोलिरहेको सुन्यो। औ तिनीहरू सबै छक्क परे र यसो भन्दै अचम्म माने, हेर के यी सबै बोल्नेहरू गालिली होइनन् र? त कसरी तिनीहरू हरेकले हाम्रो मातृभाषामा बोलेका हामी सुन्छौँ? ध्यानसँगले यस वचनलाई फेरि पनि पढ्नुहोस्। यहाँ के लेखिएको छ भनेदेखिलाई ती 120 जना मानिसहरूले चाहिँ अन्य भाषा बोलिरहेको थियो अनि ती सुन्ने मानिसहरूले चाहिँ आफ्नो आफ्नो भाषामा बोलेको सुनिरहेको थियो। तपाईँले कल्पना गर्नुहोस् त्यो दिनको घटनालाई। यो घटना त्यति बेला घट्दाखेरि 120 जना चेलाहरू चाहिँ माथिल्लो तलामा बसेको थियो अनि ती सुन्ने मानिसहरूले चाहिँ उनीहरू बोलेको चाहिँ बाहिरबाट सुनेको थियो। किनभने एउटा घरको माथिल्लो तलामा जबकि त्यहाँनिर 120 जना, अनि हामी यो किटान गरेर भन्न सक्दैनौँ कि त्यहाँनिर 120 जना नै थिए भनेर, किनभने प्रेरितको 1 अध्यायको 15 पदमा प्राय 120 जना भन्ने शब्द प्रयोग गरिएको छ। अब त्यो प्राय भन्नाले चाहिँ हामी 120 जना नै थिए भनेर भन्न सक्दैनौँ। अनि हिब्रू गन्ती अनुसार प्राय जस्तो उनीहरूको संस्कृतिमा स्त्रीहरू र पुरुषहरूको गन्ती हुँदैन थियो। त्यसै कारणले गर्दाखेरि ती प्रभु येशू ख्रीष्टले 5 रोटी र 2 माछा खुवाउँदाखेरि पनि 5000 जनाको र अर्को ठाउँमा 4000 जनाको गन्ती त्यहाँ बताइएको छ। वास्तवमा त्यो गन्तीहरू चाहिँ स्त्रीहरू र नानीहरूलाई छोडेर गन्ती गरिएको मानिसहरूको संख्या थियो। र त्यसरी नै यो प्रेरितको पुस्तकमा पनि 120 जना भन्नाले त्यहाँनिर मोठ 120 जना नै थिए भनेर हामी भन्न सक्दैनौँ, तर त्योभन्दा बढी नै थियो। र अब त्यो एउटा माथिल्लो कोठामा, घरको माथिल्लो कोठामा जहाँ चाहिँ 120 जना भन्दा पनि बढी मानिसहरू बसेका थिए, जसहरूले चाहिँ पवित्र आत्माको बप्तिस्मा पाएर अन्य भाषा बोलिरहेको थियो। तर त्यो कुरोलाई चाहिँ सुन्ने मानिसहरूले चाहिँ त्यही कोठामा बसेर या त्यो कोठाभित्र गएर नै त्यो घटनालाई चाहिँ देखेको थिएन। किनभने यस खण्डमा प्रेरित 2 अध्यायको 6 पददेखि पढ्यौँ भनेदेखिलाई चाहिँ यहाँनिर चाहिँ के लेखेको छ भने हरेकले आफ्नो आफ्नो भाषामा तिनीहरूलाई बोलिरहेको सुन्यो भनेको छ। सुन्यो। यदि उनीहरूको आँखाले नै त्यो बोलेको आम्ने सामने देखेको भएदेखिलाई यो पदलाई यस्तो प्रकारले लेखिएको हुने थियो कि हरेकले आफ्ना आफ्नो भाषामा तिनीहरूलाई बोलिरहेको देख्यो। देख्नु र सुन्नुमा फरक छ। अनि तिनीहरू माथिल्लो तलामा बसेर तिनीहरूले त्यो भाषा बोलिरहेको थियो भनेदेखिलाई सुन्ने मान्छेहरू चाहिँ बाहिर थियो। बाहिर थियो भनेदेखिलाई अब तिनीहरू भन्दा सुन्ने मान्छेहरू एक तला माथि थिए अनि भित्र थिए र ती सुन्ने मानिसहरूले चाहिँ बाहिर आँगनबाट सुनेका थिए। यसै कारणले गर्दाखेरि यहाँनिर आश्चर्य कर्म चाहिँ बोल्ने मानिसहरूको ओठमा भएको थिएन। ती बोल्ने मानिसहरूको मुखद्वारा उनीहरूले ती मानिसहरूले बुझ्ने भाषा बोलेका थिएनन्, जहाँ पार्थीहरू, मेदीहरू, एलामीहरू, मेसोपोटामिया, यहुदिया, कपोदेसियाका, पोन्टस र एसियाका जम्मा गरेर 16 प्रकारको भाषा बोल्ने मानिसहरू त्यो आँगनमा आएका थिए। र त्यो प्रत्येक मानिसहरूले जुन भाषा सुन्दै थियो त्यो भाषा वास्तवमा त्यो 120 जना मानिसहरूले बोलेको भाषा थिएन, तर ती मानिसहरू जो बाहिर थिए उनीहरूले सुनेको भाषा थियो। राम्रोसँगले यो कुरालाई फेरि पनि बुझ्ने प्रयास गर्नुहोस् है। त्यो कोठाभित्र 120 जना मानिसहरूले जो भाषा बोल्दै थियो त्यो चाहिँ उनीहरूले पवित्र आत्माको बप्तिस्मा पाएपछि बोलिने अन्य भाषा बोलिरहेको थियो, हृदयको भाषा बोलिरहेको थियो। तर बाहिर आँगनमा त्यहाँनिर बस्ने मानिसहरूले चाहिँ त्यो भाषालाई आफ्नो भाषामा सुनिरहेको थियो। र यहाँनिर आश्चर्य कर्म चाहिँ त्यो बोल्ने मानिसहरूको मुखमा होइन, तर सुन्ने मानिसहरूको कानमा भएको थियो। फेरि पनि एकपल्ट दोहोऱ्याउँदैछु, यो आश्चर्य कर्म चाहिँ 120 जनाले जसले बोलिरहेको थियो ती बोल्ने मानिसहरूको मुखमा भएको थिएन, तर यो आश्चर्य कर्म चाहिँ बाहिरबाट सुन्ने मानिसहरूको कानमा भएको थियो। र यो आश्चर्य कर्म गराउनु हुने यो दुई समूहको बीचमा भूमिका खेल्ने व्यक्ति चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि त्यो भूमिका खेल्ने व्यक्ति चाहिँ पवित्र आत्मा हुनुहुन्थ्यो। र यस भागलाई पनि अब म यहाँनिर अन्त गर्दैछु। र अब छैटौं प्रसारणमा चाहिँ म तपाईहरुलाई अर्को अन्य भाषाकै विषयमा यो स्पष्टीकरण दिनेछु। म अहिले तपाईहरुलाई यसको अलिकति एउटा प्रश्न म राखेर अन्त्याउन चाहन्छु।
अन्य भाषाको सन्दर्भमा तपाईहरूले आफ्नो जीवनमा प्रार्थना गर्दाखेरि परमेश्वर बोल्नु भएको कुरालाई अनुभव गर्नुभएको छ होला। त कल्पना गर्नुहोस् कि हाम्रो परमेश्वर कुन चाहिँ भाषामा बोल्नुहुन्छ होला। र यस कुरालाई म स्पष्टीकरण दिनको लागि फेरि पनि तपाईहरूसँग छैटौं प्रसारणमा भेट गर्नेछु। र आज जति कुरा मैले तपाईहरूको बीचमा राखेँ, म आशा गर्छु यो कुरोलाई तपाईहरूले राम्रोसँग बुझ्नु भएको छ भनेर। आजको प्रसारणद्वारा परमेश्वरले तपाईहरू सबैजनालाई आशिष दिएका हुन्। जय मसीह।